भर्जिनियाबाट बेपत्ता नेपाली नर्स ममता काफ्लेका श्रीमान नरेश मर्गलाई शव लुकाएको अभियोगमा पक्राउ गरेर शुक्रबार बिहान अदालतमा पेश गरिएको छ। Prince William County Juvenile and Domestic Relation कोर्टको record अनुसार बिहान 8:31 उनलाई अदालतमा पेश गरिएको हो। अर्को सुनवाई अक्टोबर 24 का लागि तय गरिएको छ। अदालतमा प्रहरीले पेश गरेको कागजातमा नरेश मर्गमाथि हत्याको अभियोग लगाइएको छ।
30 जुलाई 2024 वा त्यसको आसपासमा आरोपी नरेश मर्गले आफ्नी श्रीमती ममताको हत्या गरेको र घटना उनकै निवासमा भएको प्रहरीले अदालतमा पेश गरेको कागजातमा उल्लेख छ। अनुसन्धानको क्रममा उनको मृत्युसँग मिल्दोजुल्दो डिजिटल र फोरेन्सिक प्रमाणहरूको पर्याप्त मात्रा बरामद भएको रिपोर्टमा जनाएको छ। त्यस्तै शव घरभित्रै रहेको र घरबाट बाहिर घिसारेर निकालिएको प्रमाण भेटिएको पनि अदालती कागजातमा उल्लेख गरिएको छ। नरेश मर्गले 3वटा चक्कु र सरसफाइका सामग्री फरक फरक स्थानबाट खरिद गरेको खुलेको छ। किनेका 3वटा चक्कुमध्ये 2वटा फेला नपरेको जनाइएको छ। अनुसन्धानकर्ताहरूले मास्टर बेडरुम र बाथरुममा रगतका टाटा जस्ता देखिने प्रमाणहरू पनि फेला परेको छन्।
पहिलो पटक अदालतमा पेश गर्दा उनी मौखिक रूपमा नै अदालतमा उपस्थित रहेका थिए। उनले आफू अङ्ग्रेजीमा धेरै धारा प्रवाह नभएको भन्दै नेपाली दोभाषीका लागि अनुरोध गरेका थिए। उनी विरुद्ध शव लुकाएको सम्बन्धमा छैठौं श्रेणीको अपराधको अभियोग लगाएको छ। भर्जिनियामा यो अभियोगमा कम्तीमा 1 वर्षदेखि 5 वर्षसम्म जेल सजाय हुन सक्ने प्रावधान रहेको छ। तर प्रहरीले अभियोगमा संशोधन वा थप हुन सक्ने समेत बताएको छ।
भर्जिनियाको मनासस पार्क प्रहरीले बिहिबार बिहान नरेश मर्गलाई पक्राउ गरेको हो। उनलाई बिना धरौटी हिरासतमा राखिएको छ। ममताकी 1 वर्षकी छोरीलाई डिपार्टमेन्ट अफ सोसल सर्भिसको हेरचाहमा राखिएको छ। छोरीलाई कम्बलले लपेटेर घर बाहिर निकालिएको थियो। बच्चा सुरक्षित भएको र डिपार्टमेन्ट अफ सोसल सर्भिस तथा प्रहरीद्वारा अनुमोदित उपयुक्त हेरचाहकर्ताद्वारा हेरचाह गरिएको प्रहरीको भनाइ छ। घरमा रातभर खानतलासीपछि बिहिबार बिहान नरेश मर्गलाई ममता बेपत्तासँग सम्बन्धित भएको ठहर गर्दै पक्राउ गरेको हो। अधिकारीहरूले नरेश मर्गलाई बिहान 10:45 बजेतिर हतकडी लगाएर घरबाट बाहिर निकालेका थिए।
अहिलेसम्म ममताको अवस्था अज्ञात छ। प्रहरीले ममता जीवित रहेको कुनै संकेत नरहेको बताएको छ। अर्थात् उनको ज्यान गइसकेको प्रहरीले अनुमान गरेको छ। भर्जिनियाको मनसास पार्कबाट नेपाली नर्स ममता काफ्ले बेपत्ता भएको घटनामा अनुसन्धान गरिरहेको मनासस पार्क प्रहरीले घटनाको अनुसन्धानमा उनका श्रीमान नरेश मर्गले समन्वय नगरेको बताएको थियो। बुधबार खानतलासीकै बीचमा गरेको पत्रकार सम्मेलनमा प्रहरीले अनुसन्धानमा उनका श्रीमान नरेश मर्गले सहयोग नगरेको बताएको थियो। मनाससबाट जुलाई 31 देखि बेपत्ता ममता काफ्लेको बारेमा बुझ्न अगस्त 2 मा प्रहरी अधिकारीहरू उनका घरमा पुगेर उनका श्रीमान नरेश मर्गसँग कुरा गरेका थिए। तर श्रीमान नरेश मर्गले त्यति बेला उनी हराएको रूपमा रिपोर्ट गर्न चाहेका थिएनन्। अगस्त 5 मा मात्र मर्गले प्रहरीलाई सम्पर्क गरी ममता काफ्ले हराएको जानकारी दिएका थिए।
यसैबीच ममता काफ्लेकी आमाको अमेरिकाको भिसा स्वीकृत भएको ममताका साथीहरूले बताएका छन्। भिसाका लागि अमेरिकी दूतावास काठमाडौँमा इमर्जेन्सी अपोइन्टमेन्ट लिएको थियो। ममताकी आमा अब कहिले अमेरिका आउने भन्नेबारे भने केही बताइएको छैन।
लाइक, शेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला।